नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म चाहिँ हजुरहरूको लागि बीसीए रिलेटिभ केही इम्पोर्टेन्ट क्वेसनहरू लिएर आइसकेको छु र यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु र हजुरहरूको मनमा लागेका केही प्रतिक्रियाहरू पनि छोडेर जानु होला भन्न चाहन्छु र एउटा लाइक, एउटा सेयर, एउटा कमेन्ट अनि एउटा सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। र आजको म यो भिडियो चाहिँ स्टार्ट गर्न चाहन्छु साथीहरू। सफ्टवेयरले कम्प्युटर प्रणालीको उचित र सहज कार्यलाई कार्यान्वयन राख्न मद्दत गर्दछ र यसलाई उचित उदाहरण साथ न्याय गर्नुहोस् भनेको छ साथीहरू। उदाहरणको लागि मैले यहाँ आन्सर पनि राखिदिएको छु र यहाँ कम्प्युटर पनि देख्न सक्नुहुन्छ। यहाँ साइडमा मैले कम्प्युटरको फोटो पनि राखिदिएको छु र जस्तै माइक्रो एक्सेल भनेको छ, वर्ड, आउटलुक कम्प्युटर गर्ने प्रयोगकर्ताहरूलाई उच्चारण गर्नको लागि काम गर्ने अभियान्त्रिक उत्पादन, मेल भेज र अन्य आवश्यकता कामहरू सोध्न, निर्दिष्ट गर्न र ग्राहक औजारहरू प्रदान गर्दछ र त्यसपछि वेब वेबसाइटहरू जस्तै कार्यक्रमहरू भनेको साथीहरू। यसरी चाहिँ यो क्वेसन दिएको छ साथीहरू। यसको आन्सर चाहिँ यहाँ मैले तल देखाइसकेको छु र कम्प्युटरको यता साइडमा पनि कम्प्युटरको फोटो राखेर मैले हजुरहरूलाई उदाहरणको लागि पनि यो दिइसकेको छु, देख्न सक्नुहुन्छ साथीहरू। र अब अर्को क्वेसन चाहिँ रहेको छ साथीहरू, हाम्रो अर्को क्वेसन छ प्राथमिक मेमोरी स्तर र गतिशील ऱ्याम बीचको भिन्नता भनेको छ साथीहरू। प्राथमिक मेमोरी कम्प्युटर सिस्टमको एक हिस्सा हो र जसमा विभिन्न प्रकारको डेटा तथा कोड सङ्ग्रह गरिन्छ र यो मेमोरी की महत्त्वपूर्ण थाहा छ त्यो के को यसले मुख्य कम्युनिकेसन मिटर हार्डवेयर साइलिङ स्टार्ट ड्राइभमा आबद्ध गर्न मद्दत गर्दछ भनेको साथीहरू। यसले चाहिँ यो चाहिँ खासमा ऱ्याम हो साथीहरू। यो चाहिँ कम्प्युटरको बिचमा चाहिँ त्यो के भन्छ मदरबोर्डको बिचमा चाहिँ हुन्छ साथीहरू। खोलेर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ ऱ्याम हो है साथीहरू। यो हजुरहरूको लागि मैले यो फोटो पनि स्क्रिनमा देखाइरहेको छु र यो पनि देख्न सक्नुहुन्छ। अब अर्को क्वेसन जुन रहेको छ साथीहरू, हाम्रो अर्को क्वेसन रहेको छ सीएलआई र जीयूआई आधारित अपरेटिङ सिस्टमहरू परिभाषित गर्नुहोस् भनेको छ। एएलओएस अपरेटिङ सिस्टमका प्रकारहरू पनि व्याख्या गर्नुहोस् भनेको छ साथीहरू। यसमा चाहिँ नझुक्किनु होला। यसमा चाहिँ यसका अपरेटिङ सिस्टमका प्रकारहरू पनि मैले राखिदिएको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, मैले स्क्रिनमा देखाएको छु। यो चाहिँ हाम्रो आन्सर भयो साथीहरू। सीएलआई आधार माइक्रो सूचना सेवा र जीयूआई ग्राफिकल युजर इन्टरफेस दुई प्रमुख अपरेटिङ सिस्टमहरू आधारित उपलब्ध हुनेहरू हुन् र सीएलआई आधारित अपरेटिङ सिस्टमहरू message, online terminal, brown, Unix, clinic जस्ता हुन सक्छन्। यी सिस्टमहरू फोन रङ्ग जस्ता ग्राफिकल विशेषित हुन्छन् र तर कमान्ड लाइन प्रयोग गरेर सरल डेटा औपचारिकको लागि प्रभावित हुन्छ भनेको साथीहरू। यो चाहिँ हाम्रो मेन लाइनहरूमा चाहिँ कमान्डहरू प्रयोग गरेर चाहिँ बनाउनु पर्ने हुन्छ साथीहरू। यसमा चाहिँ नझुक्किनु होला आन्सरमा चाहिँ। अर्को रहेको छ तपाईँको अपरेटिङ सिस्टमका प्रकारहरू देख्न सक्नुहुन्छ साथीहरू। अपरेटिङ सिस्टमका प्रकारहरू चाहिँ साथीहरू यहाँ तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ र यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु स्क्रिनमा। यहाँ देख्न सक्नुहुन्छ अपरेटिङ सिस्टमका एक प्रकार भयो डेस्कटप भनेको छ आधारित अपरेटिङ सिस्टमहरू भनेको छ साथीहरू। डेस्कटप त हजुरहरूलाई थाहा छँदैछ होला हैन, आधारित अपरेटिङ सिस्टमहरू यो त हजुरहरूलाई थाहा छँदैछ होला, मैले भन्नु पर्दैन। यी समस्याहरू कम्प्युटर डेस्कटप सामग्रीहरूभित्र देखाउने र काम गर्नका लागि गतिविधिहरूको लागि प्रयोग हुन्छ भनेको छ साथीहरू। उदाहरणको लागि विजोर्ड, माउस अनि क्लिनिक जस्ता सिस्टमहरू हुन् भनेको छ साथीहरू। योमा चाहिँ नझुक्किनु होला। र अर्को क्वेसन सफ्टवेयर आधारित अपरेटिङ सिस्टमहरू भनेको छ साथीहरू। सफ्टवेयर भनेको के हो त? यी सफ्टवेयरहरू सर्भरका लागि डिजाइन गरिन्छ जसले आधुनिक नेटवर्कहरू समेत विषय समस्याहरू नमुना बनाउँछन् र उदाहरणको लागि क्लिनिक सर्भर, विजोर्ड सर्भर इत्यादि हुन् भनेको छ साथीहरू।
तेस्रो नम्बरमा चाहिँ दिएको छ साथीहरू मोबाइल आधारित अपरेटिङ सिस्टमहरू। यो चाहिँ मोबाइलका आधारित अपरेटिङ सिस्टमहरू भनेको साथीहरू, योमा चाहिँ नझुक्किनु होला है त। यो चाहिँ यी सिस्टमहरू मोबाइल उपकरण, सफ्टवेयरहरू र ट्याब्लेट काम गर्नको लागि डिजाइन। ट्याब भनेको चाहिँ साथीहरू फिङ्गर टचवाला हुन्छ नि, त्यो ट्याबलाई चाहिँ ठुलो ट्याबमा चाहिँ हुन्छ साथीहरू। हो, त्यसको लागि चाहिँ हामीले एकचोटि भित्र बुकमा गएर हेर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ उदाहरणको लागि आइओएस, एप्पल, एन्ड्रोइड, गुगल भनेको साथीहरू नझुक्किनु होला। यहाँ चाहिँ मैले यो कोड चाहिँ राखिदिएको छु साथीहरू, नझुक्किनु होला। अनि अर्को क्वेसन रहेको छ साथीहरू हाम्रो इन्टरनेट प्रोटोकल के हो भनेको छ साथीहरू। दुई फरक इमेल प्रोटोकल व्याख्या गर्नुहोस् भनेको छ साथीहरू। यसमा चाहिँ इन्टरनेट प्रोटोकल भनेको छ साथीहरू, यो चाहिँ आन्सर भयो साथीहरू। इमेल प्रोटोकल आफ्नो स्वतन्त्र सेट अवस्थामा हुन्छ भनेको साथीहरू, यो पनि अर्को आन्सर भयो इमेलको। यो पनि साथै एक अर्थको इमेल प्रोटोकल हो र प्रोटोकल अफिसियल प्रोटोकल जसकै प्रयोग गरेर उपयोगकर्ताहरू सन्देशहरूलाई आफ्नो कम्प्युटरमा डाउनलोड गर्न सकिन्छ भनेको साथीहरू। यो अर्को एप चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ भनेको साथीहरू। यो चाहिँ योमा चाहिँ नझुक्किनु होला। यहाँ मैले उदाहरणको लागि एउटा फोटो पिक्चर पनि राखिदिएको छु साथीहरू, देख्न सक्नुहुन्छ। अर्को क्वेसन रहेको छ साथीहरू हाम्रो, हामीले किन डिएमएस प्रयोग गर्न आवश्यक छ भनेको साथीहरू। क्वेसनमा चाहिँ नझुक्किनु होला साथीहरू। हामीले किन डिएमएस प्रयोग गर्न आवश्यक छ भनेको छ साथीहरू। रिलेसनसिप मोडेलले डाटा र ती डेटा बीचको सम्बन्धलाई कसरी प्रतिनिधित्व गर्छ व्याख्या गर्नुहोस् भनेको साथीहरू। यो चाहिँ मैले डिएनएस भयो साथीहरू, यो चाहिँ आन्सर भयो, एएनएस भयो। डिबिएमएस को प्रयोग गरिन्छ किनकि यसले डेटा परिचालन तथा सफ्टवेयर व्यवस्थापन गर्न सक्छ र डिबिएमएसले डेटाबेसको सक्रियता प्रबन्ध गर्दछ र जसले डेटा सुरक्षित, सावधानी र अनुकूल बनाउँछ भनेको साथीहरू। यसले चाहिँ अधिकतम अफिसियल र व्यावसायिक प्रदान गर्दछ भनेको साथीहरू। त्यसले चाहिँ अफिसियलमा र व्यवसायहरूलाई चाहिँ सहयोग गर्दो रहेछ भन्ने बुझाउँछ साथीहरू, त्योमा चाहिँ नझुक्किनु होला। र अर्को रिलेसनसिप मोडेल डेटा तथा ती डेटा बीचको सम्बन्ध एसओएल भनेको साथीहरू, योमा पनि नझुक्किनु होला र यो पनि पढ्नु होला। यो कुराहरू चाहिँ पोइन्ट पोइन्टमा राखिदिएको छु साथीहरू मैले, यो चाहिँ तपाईँहरूले घोक्नुपर्ने हुन्छ। र अब यो डिबिएमएसको चाहिँ मैले चित्र पनि राखिदिएको छु साथीहरू, यो देख्न सक्नुहुन्छ। एउटा मदरबोर्डले चाहिँ कसरी कम्प्युटरहरूमा ल्यापटपहरूमा उ दिइरहेछ त। अर्को क्वेसन चाहिँ रहेको छ साथीहरू हाम्रो डिएनएस के हो भनेको छ। इन्टरनेट र एक्सट्रानेट बिचको भिन्नता देखाउनुहोस् भनेको साथीहरू, यसमा चाहिँ नझुक्किनु होला। यसको आन्सर चाहिँ मैले डिएनएस नेम सिस्टम एक तरिका हो जसले इन्टरनेटमा भएका डोमेन नामहरूलाई तिनको असल आइपी पत्ता लगाउँछ भनेको साथीहरू। यसले चाहिँ उसमा डिएनएसमा चाहिँ रहेको नामहरू, डिएनएसमा चाहिँ रहेको नामहरू आइपिएस त्यसको आइपिएस असल पत्ता म्याप गर्दछ भनेको साथीहरू। आइपी चाहिँ पत्ता लगाउँदो रहेछ साथीहरू। इन्टरनेट भनेको छ साथीहरू, एक्स्ट्रानेट भनेको छ साथीहरू। यसरी डिएनएस इन्टरनेट र एक्सेलको बिचको भिन्नता सिधै जडान गर्दछ भनेको साथीहरू, यसमा चाहिँ नचुक्किनु होला। र यसको लागि चाहिँ मैले उदाहरणको लागि चाहिँ यहाँ मैले डिएनएसको चाहिँ चित्र स्क्रिनमा देखाइरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अर्को क्वेसन रहेको छ साथीहरू हाम्रो इ कमर्स भनेको के हो त, इ कमर्सको फाइदाहरू व्याख्या गर्नुहोस् भनेको साथीहरू, योमा चाहिँ नझुक्किनु होला हजुरहरू। यसको आन्सर चाहिँ रहेको छ इ कमर्स इलेक्ट्रोनिक सर्कल भनेको छ, क्रमशः वा इलेक्ट्रोनिक वाणिज्यता भनेको इलेक्ट्रोनिकमा व्यापारिक कार्यक्रमहरू गर्न प्रक्रिया हो र समस्या विभिन्न वस्तुहरू, सेवाहरू तथा जानकारीको अनलाइन लेनदेन गरिन्छ र अर्थात् यसले व्यापारिक गतिविधिहरूलाई इन्टरनेट वा डिजिटल माध्यमबाट गरिन्छ भनेको साथीहरू। अर्को चाहिँ इ कमर्सको केही मुख्य फाइदाहरू मैले लेखिदिएको छु साथीहरू, यहाँ तल देख्न सक्नुहुन्छ। यहाँ स्क्रिनमा मैले राखिदिएको छु। यो चाहिँ हजुरहरूले घोक्नै पर्ने हुन्छ साथीहरू। यो चाहिँ मेन भन्दा नि एकदम खतरा इम्पोर्टेन्ट आइएमपी हो कि साथीहरू। क्वेसन चाहिँ यो चाहिँ तपाईँहरूले घोक्नै पर्ने हुन्छ जसरी भए नि। यो चाहिँ मैले यहाँ इ कमर्सको चाहिँ यहाँ मैले चित्र नै राखिदिएको छु साथीहरू, देख्न सक्नुहुन्छ। तर यो चाहिँ हजुरहरूले घोक्नै पर्ने हुन्छ र जसरी पनि। अब अर्को क्वेसन रहेको छ साथीहरू हाम्रो, शब्द प्रशोधन सफ्टवेयरको प्रयोगहरू के के हुन् यहाँ देख्न सक्नुहुन्छ। एसएमएस वर्डको लेआउट ट्याबमा उपलब्ध प्रमुख नियमहरूको सूची र व्याख्या गर्नुहोस् भनेको छ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एसएमएस वर्डको लेआउट टर्मिनल र सूची र व्याख्या प्रकारहरू छन् भनेको छ। म्यानेज मापन भनेको छ साथीहरू। मापन यसले पृष्ठपोषण किर्नाहरूको मापन सेट गर्दछ। तपाईँहरू मापनहरू गर्नको लागि मापनहरू अनुकूल गर्न चाहनुहुन्छ भने पृष्ठ विकल्पता तथा जान्नुहोस् र ओरिजिनल सफ्टवेयरहरू यहाँ दिएको छ साथीहरू। यसको चाहिँ मापनहरूका नियमहरू नि यहाँ दिएको छ साथीहरू। मैले हजुरहरूलाई स्क्रिनमा देखाइसकेको छु। र अर्को रहेको छ यी पेज स्ट्रेन्थ पृष्ठ पोषण पृष्ठ सेट अप भनेको छ साथीहरू। पृष्ठ सेट अप, पृष्ठ सेटिङ अप विकल्पहरू जसमा मापन दिशा, आकार, विकल्पहरू र अन्य पृष्ठपोषणहरू सम्बन्धी विकल्पहरू सेट गर्न सकिन्छ भनेको साथीहरू। यो चाहिँ हाम्रो लास्ट क्वेसन भयो साथीहरू। यो चाहिँ देख्न सक्नुहुन्छ र मजाले यो तपाईँहरूले घोक्यो भने यसमा चाहिँ 75को 60को चाहिँ फुल पास आउँछ साथीहरू। यसमा चाहिँ हामीले 24 नम्बर ल्याउनु पर्ने हुन्छ पास गर्नको लागि चाहिँ। हामीले यो यसमा भएको मैले बनाएको छु भिडियो। यो भिडियोमा चाहिँ कम्तीमा तपाईँहरूले 3-4 क्वेसन पनि तपाईँहरूले घोक्नुभयो भने अवश्य तपाईँहरू पास हुनुहुन्छ साथीहरू। फिक्स जसरी पनि पास हुनुहुन्छ। यो क्वेसनहरू चाहिँ हजुरले घोक्नै पर्ने हुन्छ जसरी पनि। र यो भिडियोको पनि म अन्तिम अन्तिममा छु साथीहरू, त्यही भएर अर्को यो भिडियो मन पर्यो भने हजुरहरू कमेन्ट आफ्नो मनमा लागेका केही सुझाव सल्लाहहरू छोडेर जान सक्नुहुन्छ। र ती अर्को भिडियो पनि अर्को।